ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।
आऊ आऊ बाबु आइज।
ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय।
हवन गर्ने हो। यो ढोकाको साइडबाट कसैले पनि हवन गर्न मिलेन कि यो पछाडि त्यसो पछाडि तपाईँहरूलाई त्यो भनेको तपाईँहरूलाई त्यसैले भनेको यताबाट गएर मिलेर बस्दिनुहोस् त। ल, जो रेडी हुनुहुन्छ। ओम तत्सत तत्सत तत्सत। तपाईँहरू सबैले मैले भनेको दाहिने हातमा जौतुले एउटा पैसा समातेर बस्नुहोस् है, दाहिने हातमा। ओम तत्सत तत्सत।
माथि गर्ने मुद्दा थियो अनि।
यहाँ आएर भगवतीको आरती गर्न पाउनु पनि बडो सौभाग्य हो। यहाँहरू आएको होला। त्यो बाहिर मान्छेहरू आइहाल्नु पर्छ, आइहाल्नु फटाफट।
र आज हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व, जसको सहयोग हामीलाई वर्षौँदेखि निरन्तर रहिरहेको छ, गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक रिसालज्यू र साथसाथमा उहाँकी धर्मपत्नी सरिता रिसालज्यू, दुवै सामाजिक हुनुहुन्छ, धार्मिक कर्ममा अत्यन्त निरन्तर समर्पित हुनुहुन्छ। गोकर्णेश्वरको मन्दिर निर्माणको अभियानमा होस्, चाहे देवघाट महामहोत्सवको अपूर्व ऐतिहासिक कार्यक्रमको सन्दर्भमा होस्, अग्रपङ्क्तिमा रहेर अत्यन्त सेवा गर्नुभयो हाम्रो लागि। र अहिले गोकर्णेश्वर क्षेत्रमा व्यापक तीर्थ बनाउनको लागि, त्यो क्षेत्रलाई विकास उन्नयन गर्नको लागि ठुलो कर्म पनि गर्दै हुनुहुन्छ। गोकर्णेश्वर उत्तरवाहिनी सम्मको एउटा कोरिडोर बन्दैछ। बागमतीको तटमा भक्तहरूलाई त्यहाँ परिभ्रमण गर्नको लागि, परिक्रमा गर्नको लागि बडा सुन्दर एउटा व्यवस्थापन पनि हुँदैछ। ठुलो खर्चमा, ठुलो लगानीमा त्यो क्षेत्रलाई एउटा सुन्दर बनाउने, स्वर्ग जस्तै बनाउने तयारी आदरणीय मेयर साहबको पहलमा भइरहेको छ। पुनः जोरदार तालीसहित सम्मान गरौँ। उहाँहरूको आगमनले हाम्रो यो कार्यक्रमलाई अझै उत्साह भरेको छ। र यो अपूर्व ऐतिहासिक कार्यक्रम अब लगभग लगभग उत्तरार्धमा पुग्दै गर्दा धेरै भक्तहरूको, धेरै देशवासीहरूको उपस्थिति भइरहेको छ। करिब 25 लाखभन्दा बढी भक्तहरूको सहभागिता भयो भन्ने अनुमान गरिएको छ। आज हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएकोमा आदरणीय मेयर साहबलाई सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथमा दान पनि गर्नुभएको छ। तीर्थमा आएपछि खाली हात जान हुँदैन, के न के दान दिनुपर्छ भनेर आदरणीय दीपक रिसालज्यू, सरिता रिसालज्यू गोकर्णेश्वर 9 काठमाडौँबाट आएर विशेष सहयोग गर्नुभएको छ। जोरदार तालीसहित सम्मान। यो सम्मान पत्र प्रदान गर्दछु र साथसाथमा आज उहाँहरूकै बाहुलीबाट भागवत भगवानको आरती पनि हुनेछ। सम्मान पहिला कि आरती पहिला? आरती पहिला हुन्छ नि। आरती गरौँ, त्यसपछि उहाँहरूको यो दान दातव्यको सम्मान म गर्नेछु। अत्यन्त हतार छ पनि भन्नुभएको छ।